स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा।
हामीले करिब करिब 78-80 जना बिरामी हेऱ्यौँ। त्यसमध्येमा धेरैजसो बिरामी चाहिँ एलर्जीका बिरामीहरू थिए। त्यसमध्ये पनि धेरैजसो सायद यहाँ खेती किसानी गर्ने भएको हुनाले होला, घाँसपातमा भएका एलर्जी बाहेक अरू चाहिँ सङ्क्रमण, विभिन्न खाले सङ्क्रमणहरू, फङ्गल सङ्क्रमण, ब्याक्टेरियल सङ्क्रमणहरूको बिरामीहरू पनि धेरै थिए। अनि त्यसबाहेक हामी कहाँ आज चाहिँ एक दुईजना बिरामी चाहिँ छालाको क्यान्सर पनि लिएर आएको थियो। त्यसमा एउटा अनौठो किसिमको बाजल सेल कार्सिनोमा, एउटै बिरामीमा दुईटा जति बाजल सेल कार्सिनोमा, एउटा चाहिँ गालामा, एउटा चाहिँ कानमा देखिएको थियो।
नेपाल सरकारको करारमा जागिर गर्दा अब अरू अरू धेरै दुर्गममा जानुपर्ने यो एउटा नियमै हो। अब मैले अब आफ्नो जिल्लाको अब दुर्गम सुगम जिल्ला भए पनि दुर्गम ठाउँ यस्तो रहेछ भनेर आएर यहाँ यसो हेर्दा अब गाउँठाउँमा अलिक दुर्गमै छ, मान्छेहरूले सेवा सुविधाको रूपमा अब स्वास्थ्यको रूपमा सबै एकदम राम्रो कस्तो हुन्छ, स्वास्थ्य स्थिति राम्रो बनाउन सकिन्छ। हामी अब डक्टरहरू एमबिबिएस पास गरेको भएपछि त केही सुविधा दिन सकिन्छ भनेर अब यहाँ आएका छौँ। अब यो सुविधालाई चाहिँ अब यति पास गरेर आइयो, अब आफ्नै गाउँ ठाउँको मान्छेहरूलाई सुविधा दिन पाउनु भनेको यो भनेको सौभाग्यको रूपमा अहिले लिएको छ।
आज अब हाम्रो फिजिसियनको केस भन्नाले अब जस्तै यो पेट सम्बन्धी अथवा चाहिँ फोक्सो सम्बन्धी अथवा प्रेसरहरू यो गर्दाखेरि हामीले 70-80 जना बिरामी जति हेऱ्यो। टोटल त धेरै नै हुनुभएको छ, जस्तै हड्डीको त्यसपछि यहाँ छालाको गर्दा त, तर हाम्रो फिजिसियनको मात्रै चाहिँ 70-80 जना बिरामी हेऱ्यो। र यसमा विशेष गरेर हामीले एज युजुअल नै जस्ता बिरामीहरू विशेष यहाँ देखिएकाहरूमा चाहिँ फोक्सो सम्बन्धी समस्या, यो स्याहाँ स्याहाँ दमको समस्या चाहिँ धेरै मात्रामा पाएँ मैले। सायद अब यो आगो बाल्ने धुवाको कारणले गर्दा पनि होला र कतिपयले त चुरोट खाने त्यसको कारणले गर्दाखेरि पनि हो। र त्यस्तै केही बिरामीहरूमा प्रेसरको त्यसपछि सुगरको औषधि पहिलादेखि नै नियमित रूपमा खाइरहनु भएको उहाँहरूलाई पनि हेरेर हामीले चाहिँ राय सल्लाह सुझावहरू दियौँ।
त्यतिखेर मैले 86,000 बराबरको मैले जस्तापात उपलब्ध गराएँ। संसार विकास कोषबाट 1 लाख रुपियाँ उपलब्ध गराएँ। 3,60,000 बराबरको इन्डियन एम्बेसीमा कोल्ड चेन मेन्टेन गराउनको बच्चाहरूको लागि सुई लाउन कोल्ड चेन गर्नलाई फ्रिजहरू, सोलर सिस्टमको फ्रिज अमेरिकाबाट इन्डियाले अमेरिका खरिद गरेर यो अर्खला स्वास्थ्य चौकीलाई प्रदान गरेर 3,60,000। अनि फेरि तल चाहिँ रोडबाट अफिससम्म पुग्नलाई 171वटा सिँढी मैले जिल्ला विकास समितिबाट चाहिँ 2 लाख रुपियाँ माग गराएर त्यसरी सम्पन्न पनि गरेको।
मैले चाहिँ मोटामोटी 100+ जति बिरामी हेरेँ। यसमा सबभन्दा बढी चाहिँ हाम्रो यो पहाड उकालो ओह्रालो गर्ने कारणले गर्दाखेरि यो जोर्नी खिने एकदम म्याक्सिमम् देखेँ मैले। एउटा घुँडाको कतिपय त जोर्नी प्रत्यारोपण गर्नुपर्ने बाहरू आमाहरू पनि हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ मैले अहिले तत्काललाई चाहिँ फिजियोथेरापी र के अलि आराम हुने दबाई इन्जेक्सनहरू दिएको छु। अनि अब निकट भविष्यमा यसले कामै गरेन, त्यस्तो समस्या दिइराख्यो भने चाहिँ जोर्नी प्रत्यारोपण गर्नुपर्ने हुन्छ। त्यो बाहेक अरू नसा दबिएको यो कार्पल टनेल सिन्ड्रोम भन्ने पनि 4-5 जना हुनुहुन्थ्यो। त्यसपछि अनि अरू चाहिँ ढाडको अधिकांश बिरामी चाहिँ ढाड दुखेको।
स्वास्थ्य क्षेत्रको सबै कुरा।
कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको बिहिबार साँझ 7:30 बजे नेपाल टेलिभिजन प्लसमा